ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
साई नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई मेरो हार्दिक नमन छ र हार्दिक स्वागत छ। म आज अत्यन्तै महत्त्वपूर्ण विषय जुन वैवाहिक जीवनलाई लिएर, प्रेम जीवनलाई लिएर, विशेष गरेर वैवाहिक जीवन सुखितका लागि अत्यन्तै महत्त्वपूर्ण यो जान्नै पर्ने, देश विदेश र संसारको कुनामा बसेर हामीलाई लाइभबाट हेर्नुहुने हाम्रो एस्ट्रो दर्शन परिवार र विभिन्न पति पत्नी या प्रेम रिलेसनमा बस्नु अगाडि र प्रेम विवाह गर्नु अगाडि र विवाहको बन्धनमा बाँधिसक्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। भगवानको श्री चरण कमलमा नमस्तक हुँदै, श्री हनुमानजीको, श्री दुर्गा माता भवानीको चरण कमलमा नमस्तक हुँदै यहाँहरूका लागि म सुख शान्ति समृद्धिको पनि कामना गर्दछु। र यसै गरी विक्रम सम्वत 2081 साल छिटै नै प्रारम्भ हुँदैछ। नयाँ साल 2081 सालको म हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना यहाँहरूलाई टक्राउन चाहन्छु। श्रद्धालु भक्तजनहरू, आज हामीले विशेष गरेर नाडी दोषको दुष्परिणाम, यो सत्य असत्य, विवाह गर्दाखेरि नाडी लाग्यो भन्ने कुराहरू, भुकुट दोष लाग्यो भन्ने कुराहरू, नाडी दोषका परिणामहरू, दुष्प्रभाव परिणामहरू के के हुन् र यसले वैवाहिक जीवनलाई या प्रेम रिलेसनलाई या प्रेम विवाह गर्नु अगाडि या तपाईँको वास्तविक यसले के कस्तो प्रभाव पार्छ, साँच्चै क्या पति पत्नीमा मृत्युतुल्य कष्ट दिन्छ या मृत्यु हुन्छ, या सन्तान नहुने कुराहरू या सन्तानमा समस्याहरू के कस्ता छन्, सन्तान भएर नरहनु, सन्तान नजन्मनु, सन्तानको समस्या हुनु, सन्तान गर्भ रहेर पनि मिसक्यारेज हुनु र अर्को कुरा गर्भपतन हुनु र पति पत्नी बिचमा एक्सिडेन्टमा या दुर्घटना भएर मृत्यु हुनु अचानक, यो सत्य असत्य के हो, के लेखिएकै हुन्छ त? आज यी महत्त्वपूर्ण कुराहरू मैले यहाँहरूलाई जानकारी गराउन उपस्थित भएको छु। समाधान उपायको बारेमा पनि बताउनेछु। यदि तपाईँको वैवाहिक जीवनमा नाडी दोष लागेको छ, विवाह गर्नुभयो, प्रेम विवाह गर्नुभयो, हजुरले अन्त कहीँ हिराउनु भएको थियो तर थाहा भएन, अन्तमा गएर नाडी दोष देखिन्छ है। जब आउँछ सन्तान प्राप्तिका लागि, सन्तान उत्पत्तिका लागि, गर्भधारणका लागि सन्तान नरहँदा या एक्सिडेन्ट भइसकेपछि, श्रीमान बितिसकेपछि या श्रीमती बितिसकेपछि हामी विभिन्न माता पिताकामा पुग्ने गर्दछौँ। आज म यो सत्य र असत्य भरम के कुरा छ यसमा स्पष्ट रूपमा यहाँहरूलाई मैले विशेष रूपमा नाडी दोषको दुष्परिणामको बारेमा आज निकै महत्त्वपूर्ण विषय हो, यसको बारेमा यहाँहरूलाई मैले जानकारी दिनेछु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। हामीलाई देश विदेश र संसारको कुनाबाट जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ यो लाइक, सेयर, कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, जय माताजी। श्रद्धालु भक्तजनहरू, ज्योतिष शास्त्रमा दुवै दाम्पत्यको आद्य नाडी हुँदा शास्त्रमा के बताइएको छ भन्दा केटाको वरको मृत्यु हुने र दुवैको मध्य नाडी हुँदा केटीको मृत्यु हुने, दुवैमा अन्त्य नाडी हुँदा दुवैको मृत्यु हुने बताइएको भेटिन्छ है। यो कतिको सत्य हो, यो कतिको असत्य हो, यसका विधि विधानहरू के छन् नआत्तिनु होला। यदि हामीले प्रेम विवाह गरियो, प्रेम रिलेसनमा भइन्छ, बुबा आमाको सल्लाह बिना विवाह गरिन्छ या भागेर विवाह गरिन्छ या प्रेम रिलेसनमा पनि एकअर्कालाई छोड्नै सकिएन, सम्बन्ध गहिरो छ, छोड्नै सकिएन, बाई the way यदि कुनै पनि आद्य नाडी हुँदा केटाको मृत्यु, दुवैको मध्य नाडी हुँदा केटीको मृत्यु र दुवैमा अन्त्य नाडी हुँदा दुवैको मृत्यु हुने यो शास्त्रमा मैले कहीँ न कहीँ भेटाएको छु है। यो कतिको सत्य र यो कतिको असत्य हो, यहाँहरूको जीवनमा यदि कुनै कुराहरू भोग्नु भएको छ भने साइज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है, र गाह्रो नमान्नु होला, नरिसाउनु होला। शास्त्रमा पनि मैले कहीँ न कहीँ यस्ता हाम्रा विभिन्न ज्योतिष साइटहरू, किताबहरूमा यो वैवाहिक जीवनका जो नाडी दोषका बारेमा बताइएको छ। यसले गर्दाखेरि मैले कई कुराहरू यहाँ देखेको छु र म आज बाध्य भएको छु यो भिडियो लिन। र त्यसैले नाडी दोषलाई त्याग्न ज्योतिष्य ग्रन्थले निर्देश दिएको पनि पाइन्छ। र यसै गरी आद्य नाडी वरहान्ति, मध्य नाडी तु कन्या हानि र अन्त्य नाडी द्वितीय मृत्यु नाडी दोष भनेर यहाँ बताइएको छ। अब धेरै गुरुहरूले यो भिडियोहरू हेर्नुहोला, पूजनीय बुबा आमा, म पूजनीय गुरुजनहरूलाई सम्मान गर्छु, योहरू हेर्नुहोला र आफ्ना जिज्ञासाहरू, आफ्ना कमेन्टहरू राखिदिनु होला। मैले कोही शास्त्रहरूमा यस्ता कुराहरू भेट्टाएँ, यो सत्य हो कि यो असत्य हो त्यो मलाई पनि थाहा छैन। म कुनै पढेर PhD गरेर कुनै ज्योतिष्यको क्षेत्रमा आएको पनि होइन। मलाई एउटा माता भवानी श्री हनुमानजीको कृपा दृष्टिले यो ज्योतिष्य शास्त्रमा भनौँ कि या हनुमान साधक या दुर्गा साधक भनौँ, मलाई ज्योतिष्यमा नदाज्नु होला र मलाई दुर्गा साधक या दुर्गाको माताको एउटा तुच्छ भक्त सम्झनु होला, जो तपाईँ जस्तै एउटा केही पनि नजानेको भक्त जस्तै सम्झनु होला। र म यसले आज मैले केही कुराहरू बोल्न बाध्य भएको छु। यस भनाइको हिसाबले हामीले नाडी दोष, आद्य, मध्य, अन्त्य नाडी, यो नाडीले चाहिँ यो नाडीको दोषलाई केलाउँदा विशेष गरेर यसको भनाइ अनुसार यसलाई प्राकृतिक रूपमा हामीले केलाउँदाखेरि, गहिरो एउटा विशेष रूपमा केलाउँदाखेरि, वर्तमानमा परिवेश गर्दाखेरि, एक आपसमा बाँधिँदाखेरि, एक आपसमा टुगेदर लिभिङका लागि रहँदाखेरि यो परिवेशमा नाडी दोष निम्न दुष्परिणामहरू प्राप्त भएको देखिएको छ है। र कति व्यक्तिका जीवनमा सबै प्रेम रिलेसनलाई पनि बुबा आमाले चिनाइरहँदाखेरि नाडी दोषका कारणले वैवाहिक जीवनमा तोडिएको पनि देखिन्छ र वैवाहिक जीवन अगाडि बढ्दैन, त्यही नै नाडी दोष रहेछ, यो विवाह हुँदैन भन्ने कुराहरू धेरै छन् है। र कतिपय कुरामा नाडी दोषलाई मात्रै त्यति मुख्य रूपमा लिइँदैन। र यसै गरी हामीले यदि दुवै वर बन्धुको नाडी रहेको अथवा छ भने केटाको स्वास्थ्यमा या नाडीको कुप्रभाव पर्ने गर्दछ भनेर भनिएको छ। अब उसकी स्त्री अनि जसको श्रीमती या कुनै दिदी बहिनी र स्त्रीमा भय विचारको सम्भावना हुन्छ र पुत्र सन्तानको अभाव हुन्छ, सन्तान उत्पन्न हुँदैन भन्ने कुराहरू विशेष रूपमा देखाइएको छ। अनि त्यसपछि मध्य नाडी, अब यो पहिला आद्य नाडी भयो। आद्य नाडी हुँदाखेरि केटाको स्वास्थ्यमा, वरको स्वास्थ्यमा प्रभाव पर्छ र यसै गरी स्त्रीका बिचमा, कुनै दिदीबहिनीको बिचमा मनमा अत्यन्त अनेक प्रकारका नकारात्मक प्रभावहरू र विचारहरू आउने गर्छन्। त्यस्ता व्यक्तिलाई सन्तानको अभाव हुन्छ, सन्तान जन्मदैन आद्य नाडी लाग्यो भने भन्ने कुराहरू, सन्तान कमी हुन्छ, भएर पनि गर्भ पतन हुन्छ, गर्भ रहँदैन भन्ने कुराहरू यो शास्त्रले जनाएको छ। अनि अर्को कुरा जुन हामीले खमा मध्य नाडी, दोस्रो नम्बरमा मध्य नाडीको बारेमा कुरा गर्दा यसमा पित्त प्राकृतिको मानिन्छ भनेर शास्त्रमा बताइएको छ मध्य नाडीलाई। यसमा वर बन्धु दुवै मध्य नाडी हुँदा यी दुईमा परस्पर अहम भावना दुवैमा है, यसलाई मध्य नाडी हुँदाखेरि वर बन्धु दुवैमा एक आपसमा अहम भावनाको विकास हुन्छ। रिस, आवेश, घमण्ड, यसले गर्दाखेरि भोलिको सम्बन्ध राम्रो हुन सक्दैन, लामो समयसम्म तपाईँको सम्बन्ध टिक्न सक्दैन, वैवाहिक जीवनमा भएर पनि छोड बिछोडका कुराहरू यहाँ आउने गर्दछन् भनेर यो शास्त्रमा बताइएको छ। जसका कारणले यो नाडी मध्य नाडीलाई पित्त प्राकृतिक र वरबन्धुमा एक आपसमा अहम भावना रहेकै कारणले हाम्रो वैवाहिक जीवन सुखी नरहन सक्ने, सम्बन्ध बिग्रने, भोलि गएर दोस्रोमा एक अर्काप्रति झुक्नै नजान्ने, दोस्रोलाई एक दोस्रोलाई अहम भावना नै छ, जसका कारणले यो तिनमा यौन उमेरमा पनि आकर्षण हुनु सामान्य हुन्छ। तर यस्ता व्यवहारिक जीवनमा सुरु हुन साथ विकर्षणहरू बढ्न थाल्छन्, अप्ठ्यारा परिस्थितिहरू बढ्न थाल्छन्, वैवाहिक जीवनमा समस्या आउन थाल्छ र जसका कारणले गर्दा खास गरी केटाको बाह्रौँ सम्बन्ध बाहिरी सम्बन्ध भन्ने या वरसँगको सम्बन्धमा बाहिरी सम्बन्ध, आफ्नो श्रीमतीसँगको सम्बन्धभन्दा पनि बाहिरी सम्बन्धहरू बढी हुन्छन् भन्ने कुराहरू यो शास्त्रले जनाएको छ र यो प्रयासहरू हुन्छ भनेर देखाएको छ। दाम्पत्य जीवनमा एक आपसमा लडाइँ हुने, यो मध्य नाडी हुँदा कुरै नमिल्ने, मनै फरक हुन्छ, एक दोस्राको मेल खाँदैन, तपाईँले भनेको, श्रीमतीले भनेको कुरा फरक हुन्छ अनि श्रीमानलाई मेल खाँदैन, उहाँलाई चित्त बुझ्दैन। जसै गरी श्रीमानले भनेको कुरा श्रीमतीसँग मेल खाँदैन, उहाँको विचार फरक हुन्छ। यो कुरा स्पष्ट रूपमा बताइएको छ है। यदि विवाह गर्दाखेरि यो विशेष रूपमा विवाह गर्नु अगाडि र प्रेम रिलेसनमा रहनु अगाडि यी पति पत्नी र प्रेमिकाले अवश्य हेर्नुहोला र सेयर पनि गरिदिनु होला। तपाईँले यो भिडियोले सेयर गर्नाले कति व्यक्तिको जीवनमा एउटा सुफल अनि बचत पनि हुनेछ। यो धर्म हो। मैले पनि जानेको कुराहरू यहाँहरू बिचमा टक्राउँदैछु, मलाई क्षमा गर्नुहोला, मैले नराम्रो भन्न कसैलाई पनि खोजेको छैन। अर्को कुरा चाहिँ यहाँ खास गरी केटा बाहिरी सम्बन्ध रहन्छ भन्ने कुरा छ। यसले विशेष गरेर बाहिरी सम्बन्ध बनाउने प्रयास पनि गर्छ र दुई जीवन सुरु हुन थाल्छ र विशेष गरेर दाम्पत्य एक आपसमा लडाइँ झगडा भएर छोडपत्र समेत हुने गर्दछ। त्यस्ता कुराहरू वैवाहिक जीवनमा आउँछन् र तिमी आफ्नो बाटो गर, म आफ्नो बाटो गर्छु भन्ने कुराहरू प्रत्यक्ष रूपमा शास्त्रले यहाँ एउटा यो ज्योतिष शास्त्रले है, अब हुन त आफ्नो भाग्यहरू आफ्नो आफ्नो कर्म अनुसार तपाईँका ग्रहहरू राम्रा छन्, शुभ छन्, तपाईँलाई प्रेम छ, तपाईँ शीतल भावनाको हुनुहुन्छ, अहम भावना कम छ, तपाईँमा सहनशीलता छ, तपाईँमा धैर्यता छ। सबैभन्दा ठुलो कुराहरू धैर्यता। एउटा आगो भए अर्को पानी हुनु नै, यसमा फेरि तपाईँको सम्बन्ध नबिग्रन सक्छ। म त्यो कुनै त्रिकालदर्शी पनि होइन, म कुनै एउटा भगवान पनि होइन। मैले भन्न खोजेको यस्तो अवस्थामा ग्रह नराम्रा भएमा त्यो सम्बन्ध तपाईँको पक्कै पनि आउन सक्छ। कति पारिवारिक जीवनमा अहिलेको अवस्थामा एउटा रिलेसनको कुरा हेर्ने हो भने केही आर्थिक पक्षमा मात्रै टिकिरहेको हुन्छ, जसले गर्दाखेरि यिनमा अलिकति छोडपत्र हुने समेत हुन्छ मध्य नाडी हुँदा है। जस्तो सुकै जस्तो तस्तै असन्तुष्टिका बिचमा पनि सामञ्जस्य गरी सँगै बस्दा पनि सन्तान सुखको अभाव हुने, गर्भपातनका समस्या देखिने, पटक पटक गर्भहानि हुने, यी विभिन्न कारणहरू, सन्तानको सुख नमिल्नु, मनमा शान्ति नहुनु, विचार नमिल्नु, धारणा नमिल्नु, यी विभिन्न कारणहरू देखिने गर्दछन् श्रद्धालु भक्तजनहरू। यस कारणले गर्दा यदि मध्य नाडी र यसै गरी तपाईँको लागि अन्त्य नाडी यी छन् भनेदेखि र आद्य नाडी छन् भनेदेखि, अब म अन्त्य नाडीको बारेमा जान्छु। यदि अन्त्य नाडी तेस्रो नम्बरमा विचार गर्नुहोला, अन्त्य नाडी भएको खण्डमा कफ स्वभावको प्राकृतिकको मान्ने गरिन्छ भनेर ज्योतिष शास्त्रले बताएको छ। यो सर्वधानिक घातक नाडी दोष हो। एकदमै तपाईँको मध्य र आद्यभन्दा अन्त्य नाडी एकदमै तपाईँको घातक हो भनेर शास्त्रले बताएको छ। यसलाई अलिकति गहिरो रूपमा लिनुपर्छ। सर्वधायिक तपाईँको लागि एउटा किसिमले हेर्ने भने सर्वाधिक एउटा घातक नाडी दोष हो। यदि दुवै केटा केटी वा दुवैजनालाई यदि केटीको या अन्य नाडी दोष, अन्त्य नाडी दोष छ भने दाम्पत्य जीवनमा कफ प्रधान पदार्थको सेवन, चिसो वातावरण हानिकारक हुने र गर्दछ र दुई दम्पत्य प्रतिको दुवैजनाको स्वास्थ्यमा आकस्मिक समस्याहरू बढ्न सक्छन्। एकअर्कालाई रोग बिमारहरू बढ्न सक्ने समस्या हुन्छ र ती निसन्तान हुने गर्दछन्। सन्तानको सुखै मिल्दैन, सन्तान प्राप्ति नै हुँदैन। लाखौँ कोसिस गर्नुहोस्, तपाईँको लागि सन्तान भएर पनि हुँदैन भन्ने कुराहरू छन् यसमा है। अब कति व्यक्तिको जीवनमा यो मेल खाएको होला, कति व्यक्तिले यो भिडियोहरू हेर्नुभयो होला। म उहाँहरूलाई विनम्रता अनुरोध गर्छु, आत्तिनु पर्दैन, धैर्यता राख्नुहोस्। टिप्सहरू पनि छ, उपायहरू पनि छ, अन्तसम्म हेर्नुहोला। यो भिडियो यति आवश्यकता छ कि मानव जीवनका लागि, सही मार्गदर्शनका लागि, सही बाटोको लागि यो भिडियो एकदमै आवश्यकता छ। अहिलेको जीवनमा यो कलियुगमा हरेक व्यक्तिको सम्बन्ध र रिलेसनमा समस्या छ, शान्ति छैन। पैसा छ, घर छ, गाडी छ, जग्गा छ, जमिन छ, परिवार छन् है, सबै कुरामा पनि सबैभन्दा बढी समस्या भनेको रिलेसन, पति पत्नी र प्रेम रिलेसनमा समस्या धेरै छ, जसका कारणले गर्दा यो एकदम घातक अन्त्य नाडी दोष भनेको एकदमै घातक नाडी दोष हो। र यसमा दुवैजनाको यस्तो अन्त्य नाडी दोष छ भने यिनीहरूलाई एकदमै समस्या, सन्तान सुख हुने सम्भावना धेरै कम हुन्छ र प्रबल हुन्छ, दुवैमा यौन अभिविचारको सम्भावना हुन्छ भनेर बताइएको छ। यस कारणले क्षेत्रमा जस्तै पति पत्नी एउटै नाडी हुने स्थितिमा वैवाहिक सम्बन्ध गाँस्नु हुँदैन। यदि केटा र केटीको एउटै नाडी दोष छ भनेदेखि अन्त्य अन्त्य, मध्य मध्य र आद्य आद्य यी नाडी दोष लाग्छन् भने यस्तो अवस्थामा वैवाहिक जीवन नगाँसेको राम्रो हुन्छ, रिलेसनमा नबसेको राम्रो हुन्छ। तपाईँहरू प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने, जो विदेशमा बसेर तपाईँको यति बेरसम्म लामो सम्बन्ध थियो, 5 वर्षसम्म हामी टुगेदर लिभिङ बसेका थियौँ, मेरो रिलेसन बिग्रियो भन्नेहरूले एकपटक यो भिडियो हेरिदिनु होला।
एकपटक हेर्नु होला पुरासम्म, किन भन्दा यो भिडियोले तपाईँलाई आँखा खोल्छ। किन भन्दाखेरि तपाईँको लामो 5 वर्षको रिलेसन पछि गएर पछुताउनु नपरोस्। पहिल्यै सुरुमै रिलेसनमा बस्दाखेरि माङ्गलिक दोष, नाडी दोष, तपाईँको लग्नको मालिक, लग्नको मङ्गल, बाह्रौँ भावको मङ्गल, द्वितीय भावको मङ्गल, सप्तमेश मङ्गल र अष्टमेशको मङ्गल नीच राशिमा या सुखेशको मालिक मङ्गल तपाईँको नीच राशिमा मङ्गल यदि छ भनेदेखि चौथो भावको, द्वितीय भावको, अष्टम भावको, सप्तम भावको र लग्नको र बाह्रौँ भावको मङ्गल र त्यहाँमाथि नाडी दोष, विशेष गरेर रिलेसनमा बस्ने प्यारा भाइ बहिनीहरूलाई यो जुन छ सम्बन्ध त्यसलाई विचार गरेर तपाईँले पहिल्यै आफूले एकअर्काप्रति निर्धक्कसँग मिलेर खुलेर तपाईँले कुरा गरेर उहाँको डेट अफ बर्थ टाइम राखेर आफ्नो कुण्डली अहिले विभिन्न एपहरू छन्, नभए कुनै राम्रो विज्ञ गुरुहरूलाई देखाएर तपाईँले त्यो कुराहरू सोध्न सक्नुहुन्छ। यो नाडी दोष, भुकुट दोष, तपाईँको गण, अनि त्यसपछि चाहिँ देवगण, मनुष्यगण, राक्षसगण, यी विभिन्न गणहरू मिलाएर तपाईँको मन कतिको मेल खान्छ एकचोटि राम्रोसँग हेराउँदैमा तपाईँलाई केही फरक पर्दैन। तपाईँको 200-400 रुपियाँको कुरामा तपाईँको लाखौँ करोडौँ रुपियाँ नोक्सान हुनुभन्दा रिलेसनलाई पहिलेबाट राम्रो बनाउनु भयो भने तपाईँको रिलेसन पनि बिग्रँदैन। प्रेम जीवनमा जसलाई माया गर्नुभएको छ उसैसँग साथ जुनी जान्छ। त्यो कारणले म प्यारा भाइ बहिनीहरू जो America, Australia, Japan, Korea, Singapore विभिन्न देशहरूमा बसोबास गर्दै आउनुभएका, जो रिलेसनमा रहनुभएको र पछि गएर मुहानी लगाउने, तन्त्रमन्त्रबाट बाँध्ने है, यो कार्य गर्नुभन्दा अगाडि नै तपाईँ आफू स्वयंले योसँग मेरो जीवन जान्छ जाँदैन भन्ने कुराहरूलाई स्पष्ट रूपमा मिलाएर बस्नुभयो भने तपाईँको सम्बन्ध बिग्रँदैन। अहिलेको 100मा 99% रिलेसन बिग्रिरहेको हुन्छ, कोही कोही 100मा एकजनाको होला जो राम्रो होला, नत्र म भन्न सक्दिनँ है। र यस कारणले गर्दाखेरि हामीले अन्त्यनाडीलाई एकदमै नराम्रो मानियो र यौन अभिविचारको सम्भावना हुन्छ भनेर भनियो। पति पत्नी एउटै नाडी हुँदा यस्तो जीवनमा वैवाहिक जीवन नगाँच्नु नै नक्षत्र, जन्म नक्षत्र थाहा हुँदा कसको कुन कुन नाडी हुने रहेछ भन्ने थाहा पाउन सकिन्छ भनेर भनिएको छ। नत्र तपाईँहरूले विभिन्न एपहरू पनि डाउनलोड गरेर गर्न सक्नुहुन्छ र मिलाउन सक्नुहुन्छ। अर्को कुरामा अब म तपाईँलाई आदि नाडी अब कुन कुन नक्षत्रमा पर्छ, जसको अश्वनी नक्षत्र, आर्द्र नक्षत्र, पुनर्वसु नक्षत्र, उत्तर फागुनी नक्षत्र, हस्त नक्षत्र, ज्येष्ठ नक्षत्र, मूल नक्षत्र, शतभिष नक्षत्र र पूर्व भाद्र नक्षत्र र यसै गरी पूर्व भाद्र नक्षत्रमा जन्म लिने जातकहरू जति पनि युवा युवती, दाजुभाइ दिदीबहिनी मेरा प्यारा अस्ट्रेलियाबाट, अमेरिकाबाट, जापानबाट, कोरियाबाट, हरेक देशका ठाउँबाट मलाई हेर्नुहुने, मलाई साथ दिनुहुने उहाँहरू यदि तपाईँको लागि यी नक्षत्रमा जन्म भएको छ, केटा र केटीको सँगै यी नक्षत्र परेका छन् भने त्यस्तो अवस्थामा के हुन्छ भन्दा तपाईँको आद्य नाडी, आदि नाडी भन्छ यसलाई। त्यस्तो अवस्थामा तपाईँ विवाह गर्नु हुँदैन। एउटै नक्षत्र पर्दा के भयो भन्दाखेरि अश्वनी नक्षत्र, आर्द्र नक्षत्र, पुनर्वसु नक्षत्र, पूर्व उत्तर फागुनी नक्षत्र, हस्त नक्षत्र, ज्येष्ठ नक्षत्र, मूल शतभिष नक्षत्र अनि तपाईँको पूर्वभाद्र नक्षत्र जन्म लिने जातकहरूको आद्य नाडी हुन्छ भनेर शास्त्रमा बसाएको छ। हाम्रो ग्रहमा चाहिँ 12वटा राशि, 9 ग्रह, 27 नक्षत्र हुने गर्दछन्। यसमा 27 नक्षत्रमा विशेष गरेर यी विभिन्न आद्य नाडीभित्र मैले भने। अब मध्य नाडीको बारेमा जन्म कुराकानी गरौँ। यदि मध्य नाडी भनेको तपाईँको लागि भरणी नक्षत्र, मृगशिरा नक्षत्र, पुष्प नक्षत्र, पूर्व फागुनी नक्षत्र, चित्र नक्षत्र, अनुराधा नक्षत्र, पूर्वषाढ नक्षत्र, घनिष्ठ नक्षत्र, उत्तरभाद्र नक्षत्रमा जन्म लिने जातक व्यक्ति, युवती, युवा जति पनि बुबा आमा, प्यारा भाइ बहिनी, अब जन्मनेहरू जो हुनुहुन्छ यी नक्षत्रमा जन्मने व्यक्तिहरू विशेष गरेर मध्य नाडी हुने गर्दछ। अब अन्त्य नाडीको बारेमा म तपाईँलाई कुराकानी गर्छु। अन्त्य नाडीमा कृतिका नक्षत्र, रोहिणी नक्षत्र, अलेक्ष नक्षत्र, मघ नक्षत्र, स्वाति नक्षत्र, विशाखा नक्षत्र, उत्तरषाढ नक्षत्र, श्रवण नक्षत्र र रेतवी नक्षत्रमा एउटै नक्षत्रमा युवा युवतीले जन्म लिएको खण्डमा अन्त्य नाडी हुन्छ। अन्त्य नाडीलाई सर्वाधिक घातक नाडी दोष भनिएको रहेछ विशेष रूपमा है, जसका कारणले गर्दाखेरि यो नाडी दोष हुने अवस्था हुन्छ। यस्तो अवस्थामा यी एउटै नक्षत्रमा जन्मेका व्यक्तिहरू सँगसँगै विवाह नगर्नु भनेर भनियो है। अनि अब मैले अर्को कुरा यहाँहरूलाई केटा केटीको रोहिणी, आर्द्र र मृगशिरा, कृतिका, पुष्प, तिष्य र श्रवण, हस्त नक्षत्र, उत्तरभाद्र नक्षत्रमा जन्म भएको छ भने नाडी दोष लाग्दैन पनि भनेर भनेको छ। अब केटा वा केटीको, केटा या केटीको रोहिणी, आर्द्र, मृगशिरा, कृतिका र पुष्प र तिष्य नक्षत्र श्रवण नक्षत्र, हस्त नक्षत्र, उत्तर भाद्र नक्षत्रमा यदि जन्म भएको खण्डमा नाडी दोष लाग्दैन, फेरि नाडी दोष पनि भङ्ग भएको हुन्छ भनेर भनिएको छ। बुझ्नुहोस् है, एकदमै हेर्नु होला, विचार पुऱ्याउनु होला, अहिलेको यो हावामा नलिनु होला। तपाईँको वैवाहिक जीवन र प्रेम रिलेसनलाई मैले राम्रो होस् भनेर यो भिडियो आज लिएको छु। अर्को कुरा, तपाईँको केटा वा केटी दुवै माङ्गलिक योग छन् भने तिनलाई नाडी दोष लाग्दैन, विचार गर्नु होला है। यदि वर या कन्या या कुनै बुबा आमा दाजुभाइ विवाह गरिसक्नु भएको छ, यदि तपाईँको केटा र केटी या युवा र युवती दुवै माङ्गलिक योगमा छन्, माङ्गलिक दोष छ भने तिनलाई नाडी दोष लाग्दैन। यसरी नाडी दोष भङ्ग हुन्छ। केटा वा केटीको दुवैको कुण्डलीमा राहु केतु मध्ये कुनै ग्रह यदि लग्नमा छ भने पनि नाडी दोष लाग्दैन। विचार गर्नुहोस् है, तपाईँले लेखेर राख्नुहोला, नाडी दोष लाग्दैन। केटा र वा केटी दुवैको आंशिक वा पूर्ण कालसर्प योग परेको या रहेको अवस्थामा, त्यस्तो अवस्थामा जन्मिएका छन् भने पनि तिनलाई नाडी दोष बार्नु पर्दैन भनेको छ। अब कस्तो अवस्थामा नाडी दोष बार्ने, तपाईँले कुनै नजिकका गुरुजनहरूसँग तपाईँले सल्लाह सुझाव लिनुहोला। यो लामो कुरा छ। अनि त्यसपछि चाहिँ बार्नु पर्दैन। त्यस्तै केटाकेटी मध्ये एकजनाको पूर्ण आंशिक कालसर्प योग र अर्काको एकजनाको जन्म नक्षत्र भरणी कालको नक्षत्र या रोहिणी मृगशिर यानि सर्प योनि हुने नक्षत्र या अलेक्सर या सर्पवाचक नक्षत्र, मूल वा ज्येष्ठ नक्षत्र वा सर्पवर्ग तथा त थ द अनि ध न नामबाट हुने छ भने त्यस्तो अवस्थामा पनि सम्बन्धमा नाडी दोष निष्क्रिय हुन्छ भनेर शास्त्रमा बताइएको छ। एकदमै महत्त्वपूर्ण कुरा है, यो तपाईँको जीवनको कुरा हो। र अब अर्को कुरा, एउटै राशि नक्षत्र भएका केटाकेटीलाई, केटाकेटी या युवा युवती, म प्यारा भाइ बहिनीलाई स्वागत गर्दछु। तपाईँ रिलेसनमा बस्नु अगाडि तपाईँले नजिकका गुरुसँग अन्य व्यक्तिसँग पनि सल्लाह लिन सक्नुहुन्छ। यो निकै हाम्रो एउटा विश्वास गर्ने है, ज्योतिष्य शास्त्र एउटा म्याथमेटिक हो, साइन्स हो, कुनै पनि कोही त्रिकालदर्शी होइन। र दिव्य शक्तिमा र पढेर आएको ज्योतिषमा धेरै फरक हुन्छ। दिव्य शक्ति सबैलाई यो कृपा प्राप्ति पनि हुँदैन र सबैले पढेकोले सबै कुराहरू गर्छु भन्ने पनि छैन। भोगाई र पढाइमा फरक छ, दिव्य शक्तिमा र पिएचडी गरेर आएकोमा पनि फरक छ। म यहाँहरूलाई यसरी बुझाउँछु। र अर्को कुराहरू, अब कतिपय कुराहरू एकजनाको लागि म तपाईँलाई जस्तै अब मैले तपाईँलाई जुन माथि कुराहरू भनिसकेको छु, नाडी लाग्दा है, अब विचार गर्नुपर्ने तपाईँको एउटै राशि नक्षत्र भएका केटाकेटीको विवाह गर्दा नाडी दोष लाग्दैन। एउटै राशि वा नक्षत्र भएका केटाकेटीको विवाह गर्दा एउटै राशि अनि एउटै नक्षत्र है, नक्षत्र पनि एउटै राशि पनि एउटै भयो भने केटाकेटीको नाडी दोष लाग्दैन। तर दुवैको नक्षत्रबाट आउने नाम एउटै नक्षत्रको एउटै चरणको पर्नु हुँदैन भनेर भनिएको छ है। नाम एउटै है, अक्षर नामको पहिलो अक्षर एउटै हुनु हुँदैन भनेर छ। अनि जस्तो मैले तपाईँलाई अघि माथि भने, नाडी लाग्दा लाग्दै विवाह गर्न सकिने केही आधारको केही टिप्सहरू छन् नाडी लाग्दा लाग्दै पनि। यसमा पनि तापनि म तपाईँलाई आद्य नाडी हुने अश्वनी ज्येष्ठ नक्षत्र वा हस्त र शतभिषा नक्षत्र, उत्तर फागुनी र पूर्व भाद्र नक्षत्रको बीचमा जे जस्तो परिहार देखिए पनि विवाह नगर्नु नै उचित हुने शास्त्रले साक्षात बताएको छ। र यसै गरी श्रद्धालु भक्तजनहरू, त्यस्तै मध्य नाडी हुने भरणी नक्षत्र, अनुराधा नक्षत्र, पूर्व फागुनी नक्षत्र र यसै गरी उत्तर फागुनी नक्षत्र अनि तपाईँको पुष्प नक्षत्र, पूर्वषाढ नक्षत्र, मृगशिर नक्षत्र र चित्र नक्षत्र र घनिष्ठ नक्षत्र र घनिष्ठ नक्षत्रका माझमा पनि दाम्पत्य सम्बन्ध कायम गर्नु हुँदैन, यो शास्त्रले प्रमाण गरेको छ है। अनि अर्को कुरा, अब अन्त्य नाडीको कुरामा जाउँ। अन्त्य नाडी हुने कृतिका, विशाखा, रोहिणी, सती, मघा, रेतवी नक्षत्र का जोडीले समेत दाम्पत्य सम्बन्ध कायम गराउनु बेस हुँदैन। किन भन्दाखेरि भोलि गएर तपाईँका सम्बन्धहरूमा दरार आउने, समस्या आउने, छुट्नुपर्ने विभिन्न कारणहरू बन्न सक्छन् भनेर बताइएको छ। यस्तो सम्बन्ध गाँसिनु पुगेमा दुईजना मध्ये विशेष गरेर दुईजना, एक युवा युवती या श्रीमान श्रीमती मध्ये एकजनाले दीर्घ रोगी भई जीवन गुजार्नुपर्ने या त्याग्नुपर्ने सम्भावना धेरै हुन्छ भनेर यो ज्योतिष्य शास्त्रमा लेखिएको या बताइएको रहेछ है। म कुनै पनि ज्योतिष होइन, मलाई त्यो ज्योतिषको रूपमा नलिनु होला, बरु दुर्गा साधक, दुर्गाको भक्त, माताको एउटा कृपा भनेर सम्झनु होला। अनि अब म यी विभिन्न अब धेरै व्यक्तिका मनमा जिज्ञासा भइसकियो होला, हामीले विवाह गऱ्यौँ, हामी रिलेसनमा छौँ, हाम्रो रिलेसन टिकोस्, हाम्रो सम्बन्ध नछुटोस्, हाम्रो सम्बन्ध राम्रो होस्, सधैँ राम्रो होस्, एकदमै राम्रो होस् भन्ने चाहने व्यक्तिहरू धेरै हुनुहुन्छ। किनकि वैवाहिक जीवनमा बाँधियो, कतिलाई सन्तान छैन होला, कतिको सन्तान प्राप्ति भएको छैन होला, भएर पनि गर्भपतन भइराखेको होला, होइन, विभिन्न कारण छन्। अब यो विभिन्न नाडी दोषबाट केही उपाय त छन् नि, तपाईँको मनमा जिज्ञासा त भइसक्यो होला, मलाई सोद्धा कमेन्ट लेखिसक्नु भयो होला है। अब यो मैले भन्दाखेरि कमेन्ट गरिसक्नु भयो होला र कमेन्ट गर्नु होला, आफ्ना आफ्ना जिज्ञासा, आफ्ना आफ्ना धारणाहरू राख्नु होला। यो हेर्नै पर्ने भिडियो छ र तपाईँले यदि आफन्तजनहरूलाई, आफ्ना भाइ बहिनीहरूलाई सबैलाई यदि फेसबुकमा सेयर गरिदिनु भयो भने त धेरै कृपा हुन्छ। किन भन्दाखेरि उहाँहरूलाई मैले यो कुनै मेरो भ्युज बढाउन पनि होइन, मैले तपाईँलाई एउटा मार्गदर्शन, एउटा सही बाटो देखाउनको लागि मात्रै यो भिडियोहरू बनाएको हो। मलाई त्यो कुनै भिडियो बनाउनु पर्ने अवस्था पनि छैन। मैले आफ्नो जानेको कुराहरू दैनिक रूपमा राख्ने गर्दछु, भन्ने गर्दछु, मेरो बोलीमा जे जस्तो भए पनि। र यसै गरी नाडी दोषबाट मुक्ति हुनका लागि केही उपायहरू छन् कि छैनन् भनेर सोध्ने कुराहरू तपाईँका जिज्ञासाहरू होलान्। र विवाह पहिले नै विविध तपाईँले एउटा प्रसिद्ध कुनै गुरुजनहरूसँग, ज्योतिषसँग सल्लाह प्राप्त गरेर प्राप्त सुझावका आधारमा दाम्पत्य जीवन सुरु गर्दा हुन सक्ने दोषबाट है तपाईँ जोगिन सक्नुहुन्छ। तपाईँले विवाह गर्नु अगाडि नै एकचोटि कुनै राम्रो विज्ञ, दैविक या विभिन्न शास्त्रबाट ज्ञान प्राप्त गरेका या आफूले यसको बारेमा राम्रो ज्ञान भएका कुनै गुरुजनहरूसँग तपाईँको धेरै हुन्छ। यसमा भुकुट दोष, नाडी दोष है, तपाईँको गण दोष, मनुष्य गण, गणहरूको पनि आउँछ, तपाईँको यौनीको आउँछ, गृहमन्त्रीको आउँछ, हरेक कुराहरू आउँछन्। विवाह पहिले नै तपाईँले गर्नु अगाडि एउटा राम्रो गुरुको सल्लाह सुझाव गरी, जसले कुण्डली मिलन गरी रिलेसनमा बस्नु अगाडि, विवाह गर्नु अगाडि, विवाह नगरी अब तपाईँले कुण्डली मिलन नगरी विवाह गरेको छ भने, नाडी दोष परेको छ भने तिनीहरूको जीवनमा देखेका विकृतिलाई तपाईँले शमन गरी बाँकी जीवनलाई सहज तुल्याउने पनि सक्नुहुन्छ। यसमा तपाईँले आफूले सल्लाह सुझाव लिनुपर्छ र त्यसपछि चाहिँ पछि उपाय गर्नुभन्दा पहिले नै उपाय गरेको एकदमै राम्रो हुन्छ। र किनकि यो दोष, गण, अशुभ प्रभावले चाहिँ जीवनमा अनेक प्रकारका समस्याहरूको निर्माण गर्छ। र त्यसपछि भरिसके तपाईँले गणितीय विश्लेषण गरी दाम्पत्य सम्बन्ध मात्र पूर्ण रूपमा आनन्ददायक सफल बनाउन सक्नुहुन्छ भनेर देखिन्छ। किनकि योभन्दा पहिला विभिन्न उपायहरू छन्, हामीले उपाय गर्दाखेरि राम्रो हुन्छ र उपासनाले दुईजनाको समझदारी, तपाईँको वैचारिकहरू, सामञ्जस्यहरू, विवेक समस्त तालमेल भएमा मात्र माथि मैले जुन तपाईँलाई भनेको छु ती कुराहरूलाई वर्णन गरिएको विकृति आउनबाट तपाईँ जोगिन सक्नुहुन्छ। र अब अर्को कुरा जुन महत्त्वपूर्ण कुराहरू छ, यो जान्नै पर्ने कुराहरू, र म तपाईँलाई वर या कन्या दुवैको एउटै नाडी छ भने नारी पुरुषको स्वास्थ्यमा प्रतिकूल असर पर्छ र त्यसको उपरान्त तपाईँले सम्भावना पनि त्यसको लागि शान्ति गर्न सम्भावना छ। त्यसैले यस्ता दाम्पतिले भक्तिपूर्वक है तपाईँलाई एउटा सहज रूपमा चाहिँ मैले तपाईँलाई टिप्स दिन्छु, नारी पुरुष दुवैले भक्तिभावपूर्वक श्रद्धाभावबाट यदि तपाईँ आफ्नो जीवनमा राम्रो बनाउन चाहनुहुन्छ भने रुद्र अभिषेक सहित तपाईँले 108 पटक आवृत्ति महाकाल शनि महामृत्युञ्जय मन्त्र, ईशुत्र मन्त्र आफैले वा नैष्ठिक कुनै ब्राह्मणद्वारा, गुरुद्वानद्वारा तपाईँले पाठ गराउनु, यो सबै राम्रो हुन्छ है। र तपाईँले आफ्नो जन्मदिवस परेको बेलामा आफ्नो तौलको बराबरको अन्नदानहरू तपाईँले वृद्ध आश्रमहरूमा आदि दान गरेर भोजन गराइदिँदा पनि धेरै राम्रो फलको प्राप्ति हुन्छ। यो नाडी दोष कम भएर जान्छ र वर्ष वर्षमा तपाईँले आफ्नो जन्मदिवसको दिनमा त्यो नाडी दोषको प्रभावलाई कम गर्नका लागि त्यो कुराहरू गर्न सक्नुहुन्छ। अनि दुवैको आद्य नाडी हुँदा पुरुषले, मध्य नाडी हुँदा स्त्रीले र अन्त्य नाडी हुँदा दुवैले महामृत्युञ्जयको मन्त्र तपाईँले पुरा गुरुद्वानद्वारा यो गराउनु, तपाईँका विशेष गरेर ब्राह्मणका मुखबाट, गुरुजनका मुखबाट श्रवण गरी प्रत्येक दिन 108 पटक आफैले जप गर्दाखेरि त्यो नाडी दोषहरूको प्रभाव कम भएर जान्छ, जसले जीवनमा सुख अनि शान्ति र समृद्धिको वृद्धि गर्छ। वर या कन्या दुवैको एउटै नाडी छ भने दुवैको है, वर एवं या कन्याको दुवैको एउटै नाडी छ भने सङ्कल्प गरी प्रत्येक 3-3 वर्षमा विद्वान या कुनै गुरुद्वानद्वारा ब्राह्मणहरूलाई गोदान, सुनदान, भूमिदान गर्नुपर्छ भनेर थोरै धेरै अवश्य गर्नुपर्छ भन्ने कुराहरू छ। प्रत्येक वर्ष आफ्नो वैवाहिक जीवन समेत कुनै एनिभर्सरीमा आफ्नो तौल बराबरकै अन्न दान गरी ब्राह्मणहरूलाई भोजन गराउनु, वृद्धाश्रममा गएर भोजन गराउनु र गुरुकै वचनद्वारा यसरी गरियो भने, स्वस्ति शान्ति गरियो भने पनि त्यो नाडीको दोष कम हुन्छ। नाडी दोषको प्रभावलाई कम गर्न आहार विहार आचरण विशेष धर्म कर्म आदिमा पनि ध्यान दिनुपर्छ। भेजिटेरियन रहनुपर्छ। आहार परोपकारी सम्भावना सदाचारी हुनु आवश्यकता छ भनेर पनि शास्त्रमा बताइएको छ। श्रद्धालु भक्तजनहरू, परोपकारी भावना र सदाचारी हुनु नै अनिवार्य छ। वर वा कन्याको कुण्डलीमा हामीले जाँचेर मार्केश ग्रहको अथवा महादशा अन्तर्दशाको अवधिमा उक्त ग्रहको विशेष स्वस्ति शान्ति गर्नु पनि धेरै राम्रो हुन्छ, जसका कारणले वर्षमा तपाईँको लागि एकपटक यो गर्नुभयो भने पनि यसका उपायहरू छन्। भइरहेको सम्बन्धलाई कसरी हामीले खराब गर्ने भन्ने कुराहरू हुँदैन र हामीले सुधार गर्नुपर्छ भन्ने कुराहरू छ। र यसै समग्रमा यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, कुन देशबाट हेर्नुहुन्छ, कहाँबाट हेर्नुभएको छ, तपाईँका मनमा केही जिज्ञासाहरू छन्, केही कुराहरू छन् भने पक्कै पनि यहाँहरूले हामीलाई कमेन्ट बक्समा, वाट्सएप, भाइबर, डाइरेक्ट कलहरू सेवा लिन सक्नुहुन्छ। र यदि तपाईँले आफ्ना चिना टिप्पण कुण्डली, छोरा नाति पनाति हजुरबा हजुरआमा आफ्नो परिवार सबैको चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँको यसमा फी लाग्छ। यहाँहरूले 1100 फी पे गर्नुपर्ने हुन्छ ई सेवामा पे गर्दा। र यसरी तपाईँले आफ्नो भूत भविष्य वर्तमानको बारेमा पनि जान्न सक्नुहुन्छ समय लिएर। र सबैजनाको लागि म राधे राधे, जय श्री माता, जय श्री दुर्गा, जय श्री हनुमान, श्री गणेशको साथमा प्रार्थना गर्दै यो भिडियोबाट म बिदा चाहन्छु। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट सेयर गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय।